यदि न यच्छति एवं एवं गच्छति साममा भगवान् तं तस्मै काम यत्र पदाचारं भवभयं तीर्थं कस्यामि कस्मात् भयं कालेन वासत कालेन वासतः एतो वासतः कालेन वासतः उमायस्तुकरोति तथा नामोचेतसः यतोकमिवं पुरा परमात्मिकं सर्वलोकमात्मानं कालपातानं कालभूतं भूतात्मानं परमात्मने सर्वं समेत्वाय सर्वस्य कार्याकर्मं सामिष्टं तवास्थानं परं तव परं तप प्रणयाकुमानाचानं सुरक्षितं भक्तं विदुषं योगबलं चैव ध्रुवोऽध्यायं प्रवास्यन्ति सम्नायकं स्वामी परं पुरुषो ऋषुवन्ति दिव्ययं मच्छारं विदवाचा अप्रशानानिरुद्धानं मृत्युयोगमागमे न स्वस्थानभूतानि पश्येतां योगीश्वरं भूत भूत भूताय ममात्मानं गुह्यमाधव यथा कमलशरीरेण भासते सर्वतो समानामते मोक्षमासरसाय कर्मयोगमोहना विचेतसां रक्षाविषमान्तरं चैव प्रकृति मोहितं मोहितं मात्मनं पार्थ तैव दैव प्रकीर्तिता भजयन्ति नन्यासानो ज्ञात्वानां भूतादिवा भयम्। वीरमयेन्द्रां तत्रोमकारं त्रयोक्षरं नमः यमुद्रेव च अमृतं देवो मत्पाय मत्पात्मा पुण्यात्मानं लोकं सुकारकं कीनाकं भोक्तान भूतलाय प्रियं शिरोकण्ठे
ओम शिवाय च नमो नमः शिवाय च नमो शंकराय शिवचाराय।
यान्ति देवाः व्रतं देवयन्ति महापतिं व्रतं भूतानि यानि भूतेषु यानि मलते प्रिय पत्रे पुष्पं कलाजालं पूजा यत्तेषां जायते नर यमनाम मया तदापि भावं भावशुभाशुभं मोक्षायकं कर्मफल बन्धनै यन्यानां विभक्तानां भाष्यते अनेकं कर्म।
आमा।
योगं च मम यो
ओम क्रीम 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 रोम रे महा आमा आउनुहोस्। ओम क्रीम क्रीम रोम ह्रीं शमशान काली माता मा आउनुहोस् भगवते मा। जय शमशान काली। ओम क्रीम क्रीम काली काली नमः। ओम ह्रीं क्रीम छठ शमशान काली नमः।
परं ब्रह्म परं धाम परं ब्रह्म परं धाम पवित्रं परमभावं पुरुष
ओम शमशान काली नमः। ओम कालिकाय नमः। ओम शमशान कालिकाभ्यो नमः। ओम क्लीं क्लीं ह्रूं महाकाली क्लीं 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 ह्रूं नमः। ओम शमशान वासिनी माता क्षेत्रे मादायो भिन्दी भिन्दी मा छिन्दी छिन्दी मा उच्चाटै मा द्रावय शोषाय मा युद्धानमा। ओम शमशान कालिकाभ्यो नमः। इदं बलि समर्पयामि दश महाविद्याय नमो। ह्रीं त्रीं पट महाकाली तारकाली षोडशी भैरव छिन्नमस्तिका बगलामुखी मातङ्गी धूमावती रक्तकालिकाभ्यो नमो नमः। ओम नरमुण्डधारी महानग्न रूपेण शमशान कालिकाभ्यो नमो नमः। इदं बलि समर्पयामि मा शमशान वासिनी मा बलि समर्पयामि मा बलि समर्पयामि। ओम ह्रीं त्रीं हुं खट महाशमशान वासिनी नग्न रूपेण महा बलि समर्पयामि माता। ओम बलि समर्पयामि महा नरमुण्डधारी महानग्न रूपेण माता महाक्रोधिनी महाजालिनी माता। बाकी पाम पुम पाम पुम पाम। ओम शमशान कालिका ताम्बूलम पुंगी फलम समर्पयामि। ह्रीं त्रीं हुं फट शमशान वासिनी माता नरमुण्डधारीभ्यो नमः। शमशान कालिकाभ्यो नमो नमः। शोकायं महायुद्धा नमः चामुण्डः पुरुरी कालिका शत्रुनाशिनी तारिणी नमः। मम महाभैरवी शिव शिव भैरवी धुम धुम भैरवी नमः। उन्मत्तं भैरवी नमः। कपाली भैरवी नमः। ह्रीं त्रीं फट् नमः। सीताङ्ग भैरव नमः। क्रूर भैरव नमः। क्रोध भैरव नमः। चण्ड भैरव नमः। समार भैरव भीषण भैरव उन्मत्त भैरव कपाली भैरवाय नमः। नाना सुगन्धि युक्तानि यथोपलब्ध भवानी च मन्त्र पुष्पाञ्जलि समर्पयामि शमशान कालिकाभ्यो नमः। ओम ह्रीं त्रीं हुं फट शमशान वासी नरमुण्डधारी माता नग्न रूपेण महा बलि पूजयतो माता शमशान काली। ओम महाकाली ताराकाली षोडशी काली महा भैरवी काली महा छिन्नमस्तिक काली माता बगलामुखी काली मातङ्गी काली धूमावती काली रक्त काली दन्त काली भद्र काली श्यामा काली कृष्ण काली यामा काली ओम महाकाली बलि समर्पयामि मा। कुमारी सूची नामवासी गोत्र पनोचः कर्कट राशि ओम बलि समर्पयामि शमशान वासिनी माता नरमुण्डधारी माता शमशान कालिका बलि समर्पयामि महा। ओम शमशान कालिका बलि समर्पयामि मा शान्ति मा देव शान्ति महा अन्तरिक्ष शान्ति क्रीं क्रूं क्रై क्रम का सर्वनाश शमशान कालिकाभ्यो नमो नमः। भ्यो नमः। ओम क्लीं क्लीं ह्रीं बगलामुखी सन्तुष्टाना वाचं कमिष्टं वयो नमः। नरमुण्डधारी नग्न रूपेण शमशान कालिकाभ्यो नमो नमः। ह्रीं त्रीं पट शमशान वासिनी नमः। नरमुण्डं धारी ओम ह्रीं ह्रीं कालिकाय भोदस्मै मां सर्वसाधे मारहिन्दी महासिद्धि महा उच्चाकाई महाद्रावय शोषै चामुण्डा। ओम शमशान कालिकाभ्यो नमो। ओम शमशान कालिकाभ्यो नमो नमः। चढाइदिनुहोस् आफ्नो हातले। नरमुण्डधारी नग्न रूपै निमा कमकम काली कंकाली खमखम काली खप्परवाली गमगम काली।
हाम्रो पूजा चाहिँ तपाईँको यस्तो थियो, 13 तारिकको दिनदेखि हाम्रो पूजा सुरु भएको छ, बुझ्नुभयो त। 13 तारिकको दिन हाम्रो पुष्पाञ्जली सेवा समिति ब्राह्मण समाज छ हाम्रो आफ्नै। हाम्रो ब्राह्मण समाजबाट पुष्पाञ्जली सेवा समितिबाट पहिलो दिन आउनुभएको थियो, 13 तारिकको दिन आउनुभएको थियो। राजबाडी र रोकटबाट ब्राह्मणहरू 1 2 3 4 5 6 7 8 जनाले रुद्री गर्नुभयो है। रुद्री पाठ गरेर रुद्री अभिषेक गरेर उहाँहरू जानुभयो। 14 तारिकको दिन आउनुभएको थियो चौरस्ता शाखा महाकालबाट उहाँहरू आउनुभएको थियो। 1 2 3 4 5 6 7 8 9 जनाले चण्डी पाठ गरेर यहाँ पवित्र पार्नुभयो। 15 तारिकको दिन आउनु भएको थियो, 13 14 15को दिन आउनुभएको थियो। उहाँहरू वेद पाठै गर्नुभयो, उहाँहरूले वेद पाठ गर्नुभयो। श्यामकाटिसबाट हाम्रो आउनुभएको थियो सबैजना, 1 2 3 4 5 6 7जना पुरोहितहरू आएर यहाँनिर चारै वेदको पाठ गर्नुभएको थियो उहाँहरूले।
र आज 17 तारिकको दिन 16 तारिक नागपञ्चमी भएकोले गर्दाखेरि सबै ब्राह्मणहरू आफ्नो आफ्नो व्यवस्थामा हुनुहुन्थ्यो र पनि एकजनाले आएर हिजो गरिदिनु भयो। आज 17 तारिकको दिन चाहिँ हामीले यहाँ गीता पाठ राखेको छौँ। पहिलो दिन रुद्री, दोस्रो दिन चण्डी, तेस्रो दिन वेद पाठ गरेर आज चौथो दिन, आज पञ्चम दिनमा चाहिँ 17 तारिक चाहिँ हामी गीता पाठ गर्दैछौँ। हामीले यो विचार गरेर हाम्रो पुष्पाञ्जली समितिले गऱ्यौँ। त्यस्तै किसिमले लामा मेमेहरू आएर महाकालाको पूजा गरिदिनु भयो उहाँहरूले पनि है। र सबैजना निम्मी पढ्ने आउनुभयो, भजन पार्टी आउनुभयो, भजनीहरूले भजन गरिदिनु हुँदैछ रात दिन। हामीले चाहिँ के सोच्यौँ भने अन्तिमको घरै हाम्रो दार्जीलिङ शाखाको, जहाँ गएर मरे पनि माटो त त्यही एउटै हो, धरती एउटै हो। र हाम्रो बहुत पुरानो यो शमशान घाट, शमशान घाटलाई हामीले नाम उयो गरेर मुक्तिधाम राखेको छौँ। मुक्तिधाममा आएर मुक्ति हुन्छ, कतिजनालाई दफनाउँछ, कतिजनालाई जलाउँछ, सबै गएर मट्टीमै मिल्छ। हामीलाई आफ्नो घर भन्दाखेरि पनि यो घरलाई हामीले अझै सुरक्षित गरेर राखौँ, सबैको निम्ति राखौँ। अब भनौँ भने पहिल्यैदेखि ब्रिटिस टाइमदेखिको यहाँनिर आएर हाम्रो हिन्दू धर्मको, बुद्धिस्ट धर्मकोहरू आएर नै यहाँनिर उहाँहरूको अन्तिम संस्कार हुन्थ्यो है। त्यो चाहिँ गरेर ब्रिटिस टाइमदेखि नै अब आएको यहाँनिर के छ भने घोडा पनि गाड्ने जग्गा छ, बिरालु पनि गाड्छ, कुकुर पनि गाड्छ, यिनीहरूलाई जलाउने कुरा आएन, यो पशुहरूलाई दबाउँछ। अब त्यस्तै अकाल मृत्यु भएको कतिजना आएको छ, कतिजना लावारिसहरू पनि आएको छ जसको काम क्रिया केही भएको छैन। अब कतिको घरमा भागवत पुराण लगाएर शुद्धिकरण गर्छ भनेदेखि अब उनीहरूको कतिजना निडी पर्सेन्ट नहुनेहरूको पनि अब किन चाहिँ उनीहरूको नगरिदिनु। हाम्रो भूतेश्वर बाबालाई ल्याएर जुन डक्टरले, गुवाहाटीको डक्टरले दिनुभयो, भूतेश्वर बाबालाई ल्याएर स्थापन गरेर हामीले चाहिँ सबैलाई पार लगाउने मेलो गरेर आज अन्तिम दिनमा गीता पाठ गर्दैछौँ। अब म चाहिँ यही भन्नु चाहन्छु, यस्तै गरेर हाम्रो दार्जिलिङमा अरू अरू जग्गा पनि छ, यस्तो घाटहरू छ, जस्तै आलुबारी भयो, सिंहमारी भोटेधारा भयो, घुममा भयो, कमानमा भयो, बस्तीमा भयो है। यो जग्गालाई चाहिँ सुरक्षित राखेर सबै दाजुभाइ दिदीबहिनीहरू एक लगनी बनेर राम्रो किसिमले भएर उहाँहरूको अन्तिम उसको लागि चाहिँ राम्रो गरिदियोस्।
जय भूतनाथ बाबा, जय मुक्तिधाम चन्द्रचूर भूतनाथ बाबा, जय मुक्तिधाम चन्द्रचूरी शमशान कालियै नमो। हरिओम विष्णु नारायणी। यो हामीले पूजा एउटा उद्देश्य पनि राखेका छौँ र यो 5 दिवसीय पूजालाई हामीले भव्य रूपमा गर्नको निम्ति लामा ब्राह्मणहरू लिएर हामीले यो पूजा सुरु गरेका थियौँ। साथैमा दार्जिलिङमा रहेका जति पनि धामहरूका गुरुजी हुनुहुन्थ्यो अनि माताजीहरू हुनुहुन्थ्यो, उहाँका जति पनि चेलीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर पनि हामीले सम्पर्क राखेका थियौँ, उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ। र उसरी नै यो 5 दिवस पूजामा हामीले सर्वप्रथम चण्डीपाठ, रुद्रीपाठ, अस्तिको दिन पनि हामीले एउटा सानो एउटा यो पाठ हवनको पाठ राखेका थियौँ। र लामाहरूलाई पनि 3 दिने लामाहरू, आज लामाहरूको चाहिँ अन्तिम दिन थियो र उहाँहरूले चाहिँ भव्य एउटा यहाँको आत्माले शान्ति पाउने अनि यस दार्जिलिङमा जति पनि रक्तपात भए, जति पनि अकाल मृत्यु भए, जति पनि जे भए उहाँहरूको आत्माले पनि मुक्ति पाउन् भनेर नै आजको यो 5 दिवसीय अन्तिम पूजाहरू हामीले राखेका छौँ। मुक्तिधाम संरक्षण कमिटीले यो एउटा उद्देश्य राखेर पूजा पाठ गरेका थियौँ। बाबालाई हामीले 9 तारिकको दिन सिलगढीबाट ल्याएर 10 तारिकदेखि यहाँ पानीमा, फुलमा, फलमा, वस्त्रमा इत्यादि गरेर 3 दिने गरेर 13 तारिकमा चाहिँ हामीले प्राण प्रतिष्ठा गरेर स्थापित गरेका थियौँ। र हामी मुक्तिधामबाट चाहिँ एउटा हामीले उयो राखेका थियौँ, जो चाहिँ हाम्रो एउटा सोच विचार एउटा हामीले यहाँको दार्जिलिङको निम्ति गरेको छौँ। ठुलो हवन गर्ने, यहाँको शान्ति हवन, यज्ञ हवन गरेर यहाँ एकदमै शान्ति होस् अनि जति पनि यहाँ लावारिस, जति पनि यहाँ मसिना मसिना नानीहरू ल्याउँछन्, अकाल मृत्यु भएका ल्याउँछन्, उहाँहरूको कुनै पनि राम्रो कार्यक्रिया हुँदैनन् भनेर लामाद्वारा, ब्राह्मणद्वारा यो चण्डीपाठ, रुद्रीपाठ सबै पाठ गराएर हामीले उहाँहरूको आत्माले शान्ति पाओस् अनि यहाँ दार्जिलिङमा छरिएर बसेका घर परिवारलाई कुनै पनि आत्माले अशान्ति गरेका छन्, कुनै पनि घरका परिवारलाई दुःख तकलिफमा छन्, त्यस्तो नहोस्, आजदेखि चाहिँ मुक्ति होस् भनेर हामीले यो अन्तिम दिवसमा चाहिँ यो सबै पाठ पूजाहरू गरेको छौँ। र हामीहरू सदैव तपाईँहरूलाई आह्वान गर्छौँ, यो मन्दिरमा तपाईँहरू आउनुहोस्, दर्शन गर्नुहोस्। यो सार्वजनिक मुक्तिधाम हो। यो तपाईँहरूको दान दक्षिणाले नै, एक एक रुपियाँको दान दक्षिणाले बनेको, यहाँ कसैको पेवा होइन। र साथमा एउटा उद्देश्य चाहिँ के थियो भन्दा हाम्रोमा यहाँ अघोरी बाबा हुनुहुन्थेन, त्यस कारणले गर्दा हामीले यहाँबाट पनि उहाँले आफ्नो घर परिवार सबै त्यागेर आज अघोरीको एउटा दीक्षा लिएर यहाँ दुईजना ब्राह्मणहरूले उहाँहरू आज अस्ति सबभन्दा पहिला 13 तारिकको दिन, 14 तारिक 13 तारिकको दिन आउनुभएको थियो गोरखपुरबाट, यता बिहार साइडबाट आउनुभएको थियो दुईजना। एकजना दीक्षा गुरु थियो, एकजना शिक्षा गुरु हुनुहुन्थ्यो र उहाँहरूबाट उहाँहरूले दीक्षा शिक्षाको प्राप्त गर्नुभएको छ। र कुनै पनि असुविधा, कुनै पनि त्यस्तो प्रकारको तपाईँहरूलाई महसुस छ भने यहाँ फेरि सोझै दार्जिलिङको अघोरी बाबालाई पनि भेट्नु सक्नुहुन्छ, तपाईँले उहाँसँग पनि दर्शन गर्नु सक्नुहुन्छ। र अब उहाँको अब कहिले बोलावा हुन्छ, कहिले के हुन्छ, उहाँ यहाँबाट प्रस्थान पनि गर्नु सक्नुहुन्छ।
भूतनाथ बाबाको यो एउटा पवित्र स्थानमा, शमशानकी रानी शमशान महाकालीको स्थानमा आज हिमाली च्यानल आइदिनु भएकोमा म उहाँहरूलाई स्वागत जनाउँछु। म एउटा धर्मगुरु भएको हैसियतमा यो दार्जीलिङ शमशानलाई जो मेरो गुरुहरू धेरै वर्ष अघिदेखि नै मसँग टचमा थियो, तर धेरैवटा इन्टरभ्यू पार गरेको, फोन मार्फत नै मेरो धेरैवटा इन्टरभ्यू भयो। त्यसलाई चाहिँ म त्यो इन्टरभ्यू जहाँसम्म म पास भएको जस्तो लाग्दाखेरि चाहिँ उहाँहरू स्वयंले आशीर्वाद, हम लोग पहुँच जाएंगे, जल्दी पहुँचेंगे, तयारी किया हमने किया है बाबा करके बोला। तो मेरो गुरुको नाम चाहिँ योगी एलएन नाथ, अघोरी एलएन नाथ, र उहाँ र उहाँको मेरो शिक्षक गुरु शैलेन्द्रनाथज्यू पनि आउनुभएको थियो। एकजना गोरखपुरबाट, एकजना राजस्थान खगडियाको र उहाँबाट उहाँहरू आउनु भएर त्यही प्रकारले चाहिँ यहाँ धेरैवटा नै यहाँ दार्जीलिङको शुद्धि कार्य गर्नुभयो। यही सायद मलाई लाग्छ कि दार्जीलिङमा यो शमशानमा उहाँहरूले जो गुरुहरूले तल तल मुनि मुनि खोलाको बाटोहरू धरी उहाँहरूले बताउनु भयो कि यो शमशान ठुलो शमशान थियो, बाटो तल छ, तर अहिले बाटो बन्द भएछ, उहाँहरूले त्यो भन्नुभयो। उहाँहरूको उमेर त्यति पनि छैन, उहाँहरू यस्तै 40 र 45को बिचको योगी गुरुहरू हो। र उहाँहरूले धेरै कुरो मलाई सिकाएर बुझाएर दुई रात दुई दिनमा धेरै कुरोहरू उहाँहरूले बताउनु भएको छ। त्यसकै आधारमै एउटा आत्मज्ञान लिएर मैले कतिजनाको अहिले भित्र पनि मैले कतिजनाको ज्यान बचाउने काम गरेँ। जो चाहिँ गुरुहरूले, धर्मगुरुहरूले जो मलाई शक्ति दिनुभएको थियो, त्यही शक्तिको आधारमै त्यो काम गर्दै जाँदैछु। र भोलिको दिन जस्तो शिवरात्रि आउँछ, शिवरात्रिको टाइममा पनि यही प्रकारले यो जुन चाहिँ यो धुनी जल्दैछ, यो धुनीमा बाबादेखि लिएर मातादेखि लिएर यहाँ शमशानको देवी देवतादेखि लिएर भूत प्रेतदेखि लिएर ठुल्ठुलो मसानदेखि लिएर काल भैरवहरूको सबैको बोलाइ डाकी बोलाइ गरिवरिकन यसमा चितामा चितीमा अब यो चितामाथि आउने अब जो शवहरू हुन्छ, यो फिलहाल आज भोलि आउनेहरूलाई पनि उहाँहरू पनि क्रियाक्रम नगरे पनि आजको दिनमा आउनेहरू उहाँहरू मुक्ति हुन्छ। किनभने हामी एउटा अघोरी योगी साधन गरेर हाम्रो साधनमा चाहिँ हामीले चाहिँ त्यो भन्छौँ। मान्छेहरू यो कालो लुगामा डराउँछ होला, कालो लुगा र शमशानकी कालीमालाईसँग डराउँछ, त्यो डराउनु पर्दैन। योगी गुरुहरू अघोरीहरूले मागेर भिखारी भएर घुम्ने होइन कि कसैको ज्यान बचाउने, कसैलाई साथ दिने, कसैलाई राम्रो मार्गदर्शन गराउनुको लागि नै भोले बाबा भूतनाथ बाबाको एउटा हामी शिक्षक भएर हामी त्यही प्रकारले विद्यार्थीको रूपमा हामी सबै भक्तजनहरूलाई, सबै धर्मगुरुहरूलाई लिएर हामी अगाडि बढ्छौँ। त्यही कारणले नै आज मेरो यो पहिलोचोटिको यो पूजाहरू हो र हिजो अस्ति गुरुहरू सँगसँगै गरेँ र आजको यो पूजामा धेरै धेरै नै हिजो अस्तिदेखि हाम्रो भक्तजनहरू लगातार आएको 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 नै छ। जतिजना आउनु भएको छैन, भोलिको दिनमा पनि यो शमशानमा आएर भूतनाथ अघोरी बाबाको दर्शन मात्रै गरेर धुप बालेर ढोग्नु भयो भने पनि तपाईँहरूको घरको आपद विपदहरू हटेर जान्छ भन्ने म तपाईँहरूलाई यो सूचना र आशीर्वाद राख्दछु। धेरै वर्ष अगाडि अब मेरो साधन र साधना र सेवा बराबरी भएकोले गर्दाखेरि साथै मेरो जिउमा देवी देवताहरूको रूप पनि त्यस्तै प्रकारले बदलिँदै गयो। सानोमा के थिए, त्यहाँदेखि के हुँदै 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 आएर हो त्यस्तो प्रकारले स्टेप बढ्दै बढ्दै जाँदाखेरि अब आजको दिनमा मैले भन्थेँ मलाई अमृत मामा भनेर चिनिन्थ्यो र अब मैले गाउँमा चाहिँ भन्थेँ कि हेर्नुहोस् कुन दिन आइपुग्छ भोलिको दिन, अब अमृत मामादेखि अमृत मामा पनि हुन्छु होला, त्यो दिन पनि टाढो छैन, छेउमै छ भन्थे। र आजको फिलहालमा म चाहिँ अहिले अमृतनाथजी र ब्राकेटमा मेरो तामाङ लाग्छ। र भोलिको दिनमा जुन दिन मैले अब घर त्याग्नु सक्छु, मैले गुरुले थाहा पायो, मैले जब घर त्याग्छु त्यति बेला चाहिँ म योगीको रूप हुन्छु, त्यति बेला मैले घर छोड्नुपर्छ। योगी हुँदा चाहिँ मैले घर छोड्नुपर्छ। र कुनै पनि शमशानमा गएर पूजा गर्दाखेरि मैले यही वेशभूषा, यो गुरुको आज्ञाहरूलाई नै, यो झोली तुम्बी यहीहरूलाई बोकेर म अगाडि जानुपर्छ। पूजा कसरी गर्ने, गुरुलाई कसरी मान्ने, त्यो सबै विधि विधानहरू उहाँहरूले सिकाउनु भएको छ। र अरू सिलगढीतिर पनि ठुल्ठुलो मन्दिरहरू छ, त्यो मन्दिरमा जाँदाखेरि मैले कुन लुगा लगाएर पूजा गर्नुपर्ने, त्यसमा मलाई सुन्तले कलरको लुगाहरू, त्यो लुगाहरू उहाँहरूले सङ्कल्प गरिसक्नु भएको छ, त्यो लुगाहरूमा दर्शन हुन्छ। र मेरो गृहस्थी जीवन छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि चाहिँ त्यो गृहस्थी जीवनमा पनि त्यो साधारण लुगाफाटा लाएर तेरो धर्मपत्नीहरूसँग पनि हिन्डुल गर्नु सक्छस् भन्ने चाहिँ आदेश दिनुभएको छ। तर त्यो आदेश कहिलेसम्म हो त्यो म अहिले भन्नु सक्दिनँ। र आउने दिनमा के हुन्छ, कसो हुन्छ, र यो दार्जीलिङ शमशान घाटको गुरुले के भन्नुभयो, यो शमशान घाटको आजदेखि तँ यो अघोरीको रूपमा यो शमशानको तँ मालिक र तैँले सम्हाल्नुपर्छ।
स्तम्भमुच्चटम नादिकम ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चय नमः। ग्लम हुं क्लीं जुं सः ज्वालय ज्वालय जल जल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चय नमः। हं शं लं सं फट् शमशान वासिनी नमः।